नमस्कार साथीहरू, नजिकै गरेको कोशी प्रदेश पाँचौं तह र चौथो तहको इक्जामलाई लक्षित गरेर तयार पारिएको सेट 11 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले कोशी प्रदेशको तयारी गरिरहनु भएको छ र यसको सेटहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ, तपाईँलाई नोटको आवश्यकता छ, कोशी विशेष रिटर्नको नोट आवश्यक छ, गणितको हैन, चौथो तहमा गणित छ, कुनै पनि कोशी रिलेटेड मेटेरियलहरू आवश्यक छ भने तपाईँ हाम्रो ग्रुप जोइन हुन सक्नुहुन्छ। साथीहरू, तपाईँलाई 100वटा त सेटहरू नै छन् हैन, पर सेट तपाईँलाई 10 रुपिस मात्रै पर्छ, साथै नोटहरू सबै त्यसैमा फ्रीमै आइहाल्छ है त साथीहरू। एकदमै प्रभावकारी हुन्छ। यहाँभन्दा पहिलाको पनि तपाईँले चेक गर्न सक्नुहुन्छ कति क्वेसन फस्छ भनेर। यो स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा तपाईँले हामीलाई वाट्सएप वा टेलिग्राम मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, हेर्छौँ, पहिलो क्वेसन रहेको छ, क्वेसन नम्बर 1 मा रहेको छ, कोशी प्रदेशमा कतिवटा स्थानीय तहहरू रहेका छन्? 130, 133, 135 वा 137। यो चाहिँ चौथो तहको नयाँ सिलेबसमा नै मोडल क्वेसनहरू राखिदिएको छ, तिनै क्वेसनहरू हुन् है साथीहरू यो है। त्यो चाहिँ तपाईँले हेर्नुपर्छ कोशी प्रदेशमा कस्तो क्वेसन आउँछ भनेर सिलेबसमा नै राखेको क्वेसन हो यो पनि। कतिवटा स्थानीय तह छन् त जम्मा कोशी प्रदेशमा भन्दा सबैभन्दा बढी हैन, अप्सन डी 137 यसको राइट एन्सर। त्यसै गरेर प्रदेश लोकसेवा आयोग कोशी प्रदेशको अध्यक्ष हुन कति उमेर पुरा भएको हुनुपर्छ? 30 वर्ष, 35 वर्ष, 40 वर्ष वा 45 वर्ष भनेर भनेको छ। यो पनि सिलेबसमा नै रहेको मोडल क्वेसन हो चौथो तहको है त। कति वर्ष उमेर पुरा हुनुपर्छ त भन्दा अप्सन के हो साथीहरू, कमेन्ट गर्नुहोस् तपाईँले जान्नुभएको छ भने। यसको राइट एन्सर हो अप्सन डी 45 वर्ष। नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 3 मा महाराजा सुनबोर्सी पोखरी कुन जिल्लामा पर्छ? सुनोर्सी पोखरी कुन जिल्लामा पर्छ? भोजपुर, तेह्रथुम, सुनसरी वा मोरङ भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन डी मोरङ हैन त। त्यसै गरेर नेक्स्ट क्वेसन रहेको छ, क्वेसन नम्बर 4 मा रहेको छ हैन। यो क्वेसन नम्बर 4 हेर्छौँ हामीले। नेपालको संविधान बमोजिम राष्ट्रपति र उपराष्ट्रपति दुवैको पद रिक्त भएमा राष्ट्रपति वा उपराष्ट्रपतिको निर्वाचन भई कार्यभार नसम्हालेसम्म यस संविधान बमोजिम राष्ट्रपतिबाट गरिने कार्य कसले सम्पादन गर्ने व्यवस्था रहेको छ? राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका सभामुख, प्रधानमन्त्री वा प्रधान न्यायाधीश भनेर हामीलाई दिएको छ। अब राष्ट्रपतिको पद रिक्त भएमा उपराष्ट्रपतिले कार्यभार सम्हाल्छ, तर यहाँ चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको पद दुवैको एकैचोटि रिक्त भयो। अब नयाँ निर्वाचन भएर नयाँ राष्ट्रपति र उपराष्ट्रपति नहुन्जेलसम्म चाहिँ कसले सम्हाल्ने भनेको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू, तपाईँले गेस गर्नुहोस् है। यो चाहिँ तपाईँलाई होमवर्क भयो, खोज्नुहोला। म एन्सर नोटमा चाहिँ ग्रुपमा चाहिँ एन्सर लगाएर राखिदिएको छु। तपाईँ हाम्रो मिसन कोशी ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने चाहिँ यो स्क्रिनमा देखिएको जुन नम्बर छ हैन, यो 9861582933, यसमा चाहिँ तपाईँले वाट्सएप गर्दा हुन्छ है त। त्यसपछि नेक्स्ट क्वेसन रहेको छ, क्वेसन नम्बर 5 मा रहेको छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापना हुँदा नेपालका प्रधानमन्त्री को थिए? सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, नरेन्द्र प्रसाद रिजाल, मरिचमान श्रेष्ठ भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू भन्दा यसको राइट एन्सर हो अप्सन डी मरिचमान श्रेष्ठ है त। मरिचमान श्रेष्ठ यसको राइट एन्सर। त्यसपछि हेर्छौँ नेक्स्ट क्वेसन रहेको छ, क्वेसन नम्बर कतिमा रहेको छ त? क्वेसन नम्बर 6 मा रहेको छ, नेपालको संविधान बमोजिम राष्ट्रपतिको निर्वाचनमा दिएका मध्ये कसले मतदान गर्न पाउँदैन भनेर भनेको छ है। र यसको राइट एन्सर के हुन्छ साथीहरू? प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य, प्रदेश सभा सदस्य वा स्थानीय तहका प्रमुख र उपप्रमुख भनेर भन्यो। यसको राइट एन्सर हो अप्सन के हो त साथीहरू, तपाईँले गेस गर्नुहोस्। अप्सन डी स्थानीय तहका प्रमुख र उपप्रमुख, अप्सन डी यसको राइट एन्सर। र यो चाहिँ बालेन शाहहरूले त राष्ट्रपतिलाई भोट हाल्न पाउँदैनन् है त। त्यसपछि 7 मा रहेको छ, विश्वकप फुटबल तलका मध्ये कुन देशमा आयोजना गरिएको छ? विश्वकप फुटबल तलका मध्ये कुन देशमा आयोजना गरिएको छ? चीन, जापान, भारत वा इन्डोनेसिया भनेर भनेको छ। अब चीनमा हो त होइन, जापानमा पनि होइन, भारतमा पनि होइन, इन्डोनेसियामा पनि होइन। तर जापानमा चाहिँ कसरी जापान यसको राइट एन्सर हुन्छ भने यहाँ चाहिँ यो दक्षिण कोरियाले आयोजना गरेकोमा सहआयोजक, पहिलो सहआयोजकको रूपमा जापान बसेको थियो होइन। त्यो हुनाले यहाँको राइट एन्सर अप्सन बी हुन्छ, जापानले सहआयोजकको रूपमा आयोजना गरेको छ। त्यसपछि हेर्छौँ क्वेसन नम्बर 8 मा रहेको छ 90 90 90 रणनीति केसँग सम्बन्धित छ? 90 90 90 रणनीति केसँग सम्बन्धित छ? एचआईभी एड्स, वातावरण संरक्षण, जलवायु परिवर्तन, कोभिड-19। यसको राइट एन्सर के हो साथीहरू? 90 90 90 रणनीति एचआईभी एड्ससँग सम्बन्धित छ है, अप्सन ए। 9मा हेर्छौँ पाता मेला कुन जातिले मनाउँछन्? पाता मेला पर्व कुन जातिले मनाउँछन् भनेर भनेको छ। राजवंशी, सन्थाल, झाँगड, मेचे। यसको सतार राइट एन्सर। अब यसलाई के भन्छ त भन्दा अप्सन बी सन्थाल पनि भनिन्छ। So option B right answer. विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो? मङ्गोलिया, चाड, कजाकस्तान, नाइजर भन्छ भनेको छ। काजाकिस्तान भन्छौँ हामीले, कजाकस्तान, काजिस्तान हैन। अप्सन सी चाहिँ हाम्रो के हो त यहाँ दिएकोमा राइट एन्सर हो है त। अब हेर्छौँ क्वेसन नम्बर 11 मा युरोपका धेरै मुलुक भएर बहने डेन्युब नदी कहाँ गएर अन्त्य हुन्छ? युरोपका धेरै मुलुक भएर बहने डेन्युब नदी कहाँ गएर अन्त्य हुन्छ हैन? व्यापारिक नदी भन्छ क्यारे यसलाई। भूमध्य सागर, अरब सागर, मेक्सिको खाडी, ब्ल्याक सी भनेर दियो। यसको राइट एन्सर हो option D Black Sea. Asia महादेशले संसारको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 17%, 21%, 29% वा 35%। हाम्रो एसिया महादेशले संसारको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ भनेर भन्दा अप्सन सी 29%। राष्ट्रिय जनगणना 2078 अनुसार प्रति परिवार औसत बसोबास गर्ने सदस्य सङ्ख्या कति रहेको छ? 2.87, 3.37 जना हैन, 4.37 जना, 5.17 जना। यसको राइट एन्सर के हो त भन्दा अप्सन सी 4.37 जना। तलका मध्ये कुन जिल्ला पहाडी जिल्ला अन्तर्गत पर्दैन? सिन्धुली, लमजुङ, गुल्मी वा तनहुँ भनेर भनेको छ। तलका मध्ये कुन जिल्ला पहाडी जिल्ला अन्तर्गत पर्दैन हैन? सिन्धुली, लमजुङ, गुल्मी र तनहुँ भनेर दिएको छ। हामीलाई चाहिँ अरू सबै यहाँ चाहिँ पहाडी जिल्ला हुन्, एउटा मात्रै पहाडी जिल्ला होइन र त्यो पहाडी जिल्ला नहुने चाहिँ के हो त? सिन्धुली, अप्सन ए है त। तिलिचो ताल कुन हिमालसँगै रहेको छ? कान्जिरुवा हिमाल, हिमचुली हिमाल, भ्रिकुटी हिमाल वा फाक्चे हिमाल। तिलिचो संसारको सबैभन्दा उच्च स्थानमा रहेको तिलिचो ताल चाहिँ कुन हिमालको काखमा रहेको छ भनेर सोध्यो भने के भन्नु पर्यो त साथीहरू भन्दा फाक्चे हिमाल है त। अप्सन डी यसको राइट एन्सर। सिंहलीला पर्वत नेपालको कुन जिल्लामा पर्छ? ताप्लेजुङ, डोल्पा, सङ्खुवासभा, दार्चुला। सिंहलीला पर्वत नेपालको कुन जिल्लामा पर्छ भनेर भनेको छ र यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा अप्सन के होला तपाईँ गेस गर्नुहोस् है। ताप्लेजुङ, डोल्पा, सङ्खुवासभा वा दार्चुला भनेर दिएको छ। यीमध्ये राइट एन्सर हो अप्सन ए ताप्लेजुङ। नेपालमा संरक्षित स्तनधारी जन्तुमा तलका मध्ये कुन पर्दैन? नेपालका जुन 9वटा स्तनधारी जन्तु भनेको छ जुन 26वटा छन् तिनीहरूमा तलका मध्ये कुन पर्दैन? ब्वाँसो हैन, लिक्स, सालक, राजधनेश, यिनीहरू चाहिँ यिनीहरूको वैज्ञानिक नाम दिएको छ साइडमा। अब यी मध्ये कुन पर्दैन त भनेर दिएको छ। अब यो राजधनेश स्तनधारी जन्तु भनेको छ यहाँ, राजधनेश त के हो त? पंक्षी अन्तर्गतको हो। सो अप्सन डी हाम्रो यहाँ मिलेन है त। राइट एन्सर के हुने भयो त हामीलाई? Option D. 18मा हेर्छौँ दिगो विकासका लक्ष्यहरूमध्ये लैङ्गिक समानता र महिला तथा बालबालिका सशक्तिकरण लक्ष्य नम्बर कतिमा उल्लेख गरिएको छ भनेर भनेको छ। 18मा 3, लक्ष्य नम्बर 3, लक्ष्य नम्बर 4, लक्ष्य नम्बर 5, लक्ष्य नम्बर 6 भनेर दियो। यसको राइट एन्सर हो अप्सन सी लक्ष्य नम्बर 5। सन् 1997मा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएका सम्पदामा दिएका मध्ये कुन पर्दैन? चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, लुम्बिनी वा काठमाडौँ उपत्यका दरबारहरू भनेर भनेको छ। यसको राइट एन्सर के होला त? सन् 1997मा चाहिँ तलका मध्ये कुन चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको होइन भनेको छ। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज है त। अफिम युद्ध कुन देशबीच भएको थियो? जापान र कोरिया, रसिया र चीन, चीन र बेलायत, बेलायत र फ्रान्स भनेको छ। अफिम युद्ध कुन कुन देशबीच भएको थियो? जापान कोरिया, रसिया र चीन, चीन र बेलायत वा बेलायत र फ्रान्स भनेको छ। यसको राइट एन्सर हो अप्सन सी, चीन र बेलायत बीच है त। तलका भनाइहरू मनन गरी सही विकल्प छनौट गर्नुहोस् भनेर हामीलाई दिएको छ। सन् 1970मा ट्रिनिडाड र टोबागोमा भएको क्रान्तिलाई फेब्रुअरी रिभोल्युसन पनि भनिन्छ। सन् 2011 देखि श्रीलङ्काको 25 वर्षीय गृहयुद्ध अन्त्य भएको हो। सन् 2022 फेब्रुअरी 24 देखि रुस र युक्रेन युद्धको सुरुवात भएको हो भनेर भनेको छ। र यसको राइट एन्सर के हो त भन्दा अप्सन बी, क र ख ठिक, ग बेठिक है त। अप्सन बी ए ख बेठिक, ग त पनि ठिक छ हैन, ख चाहिँ बेठिक है त। अप्सन सी चाहिँ राइट एन्सर हुने भयो है साथीहरू। अप्सन सी हाम्रो राइट एन्सर, क र ख ठिक, क र ग ठिक, ख बेठिक, क र ग ठिक, ग बेठिक। मैले के भनिरहेको छु बुझिसक्नुभयो है, क र ग ठिक, ख बेठिक। ओके, 22मा हेर्छौँ, पाटनका कुन राजाले जबसम्म यो शालिगको रङ्ग खुइलिँदैन र शिरको चरा उडेर जाँदैन तबसम्म म जीवित छु भन्ने सम्झनु भनेका हुनाले आजसम्म पनि राजा जीवितै छन् भन्ने विश्वास गरी दरबारको एउटा झ्याल खुल्ला राख्ने र एउटा ओछ्यान तयार पारेर राखिन्छ भनेर भनेको छ। क्वेसन के रहेको छ त? पाटनका कुन राजाले जबसम्म यो शालिगको रङ खुइलिँदैन र शिरको चरा उडेर जाँदैन तबसम्म म जीवितै छु भन्ने सम्झनु भनेका हुनाले आजसम्म पनि राजा जीवितै छन् भन्ने विश्वास गरी दरबारको एउटा झ्याल खुल्ला राख्ने र एउटा ओछ्यान तयार पारेर राखिन्छ भनेको छ। जगज्योति मल्ल, योगनरेन्द्र मल्ल, सिद्धिनरसिंह मल्ल वा श्रीनिवास मल्ल भनेको छ। यसको राइट एन्सर के हो त साथीहरू? तपाईँले गेस गर्नुपर्ने हुन्छ। यसको राइट एन्सर अप्सन बी, तम्बाखुमा बिख हालेर मारिने यिनी राजा हुन् योगनरेन्द्र मल्ल। हनुमान ढोका दरबारभित्र नरसिंह चोक स्थापना गर्ने राजा को हुन्? अंशुवर्मा, प्रताप मल्ल, जयप्रकाश मल्ल वा लक्ष्मी नरसिंह मल्ल भनेर भनेको छ है। हनुमान ढोका दरबारभित्र नरसिंह चोक स्थापना गर्ने को हुन् भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन बी, प्रताप मल्ल। नेक्स्टमा हेर्छौँ, विक्रमसम्म 2042 सालको हत्याकाण्डपछि नेपालका प्रधानमन्त्री को भए? वीर शमशेर, जङ्गबहादुर, चन्द्र शमशेर वा जुद्ध शमशेर भन्यो। यसको राइट एन्सर के हो त? वीर शमशेर है, 1942। विक्रम सम्वत 1814मा कालु पाण्डेको मृत्यु कहाँको युद्धमा भएको थियो? भक्तपुर, ललितपुर, नुवाकोट वा किर्तिपुर भनेर भनेको छ है। विक्रम सम्वत 1814मा काजी कालु पाण्डेको मृत्यु कहाँको युद्धमा भएको थियो भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन डी, किर्तिपुरको युद्धमा हैन। त्यस पछाडि नेक्स्टमा हेर्छौँ, तल दिएका समूहहरू बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ 26मा हैन। भण्डारखाल पर्व कहिले भएको थियो? मकै पर्व कहिले भएको थियो? नेपाल राजपत्रको प्रकाशन कहिले भएको थियो हैन? त्यसरी अलौ पर्व कहिले भएको थियो भनेर भनेको छ है साथीहरू। अब भण्डारखाल पर्व कहिले भएको थियो त साथीहरू भन्दा 1903। त्यसै गरेर मकै पर्व कहिले भयो भनेर भनेको छ, यो 77 हो। मकै पर्व 1900 हैन। त्यसपछि राजपत्रको प्रकाशन र अलौ पर्व भनेर भनेको छ। यसरी हेर्दा हाम्रो राइट एन्सर के हुन्छ त? यो मकै पर्व त 1977मै भएको हो हैन, भनेपछि ख को 3 त हुनै पर्यो। त्यसपछि भण्डारखाल पर्व 1 4 चाहिँ हुनु पर्यो भनेपछि अप्सन बी हाम्रो राइट एन्सर है। तोरण चाड नेपालका कुन जातिले मनाउँछन्? तोरण ल पर्व अथवा चाड नेपालका कुन जातिले मनाउँछन्? लिम्बू, गुरुङ, तामाङ वा थकाली भनेर भन्यो। यसको राइट एन्सर हो अप्सन डी, थकाली। नेपालमा मारवाडी, माझी, दरैहरूले बोल्ने भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ?
भारोपेली, भोटबर्मेली, द्रविड वा आग्नेय भन्यो। यसको राइट एन्सर अप्सन बी भोटबर्मेली हैन। यसमा हेर्छौँ तामाङ जातिको संस्कृति परम्परा आदिको संरक्षण गर्ने उद्देश्यले स्थापित तामाङ सङ्ग्रहालयको स्थापना कुन जिल्लामा गरिएको छ भनेर भनेको छ। यो चाहिँ अप्सन सी रसुवामा गरिएको छ है। विक्रम सम्वत 2046 सालको राजनीतिक परिवर्तन पश्चात नयाँ संविधान निर्माणका लागि कसको अध्यक्षतामा संविधान सुझाव आयोग गठन गरिएको हो भनेको छ? विश्वनाथ उपाध्याय, अप्सन सी यसको राइट एन्सर। तलका भनाइहरू मनन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। नेपालको गैर आवासीय नागरिकता प्राप्त गर्ने व्यक्तिले सांस्कृतिक अधिकार प्रयोग गर्न पाउँदैनन्, एउटा भनाइ छ, हामीलाई गलत भनाइ छनौट गर्नुपर्नेछ है। गलत भनाइ भन्दा पनि यहाँ चाहिँ अप्सन दिएको छ, त्यहाँबाट छनौट गर्ने रहेछ। सङ्घको अधिकार नेपालको संविधानको अनुसूची 5 मा उल्लेख गरिएको छ, यो भनाइ सही छ कि छैन? नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा गर्न गठित समितिका अध्यक्ष ऋषिकेश शाह हुन् भनेर भन्यो। यसको राइट एन्सर ख त सही छ, अरू दुईवटा गलत, अप्सन सी। अब हेर्छौँ नेक्स्ट क्वेसन हेर्छौँ क्वेसन नम्बर 32 मा है। त्यसै गरेर अब हेर्छौँ क्वेसन नम्बर 32 मा हेर्छौँ। क्वेसन नम्बर 32 मा रहेको छ कोशी प्रदेशको पाँचौं तहमा चाहिँ दुईवटा इङ्ग्लिसका क्वेसन सोध्छ, चौथो तहमा चाहिँ इङ्ग्लिसको क्वेसन सोध्दैन है। यो चाहिँ पाँचौं तहकोलाई पनि चौथो तहलाई पनि तयार गरिएको हो साथीहरू। अहिले चाहिँ तपाईँले पाँचौं तहकै तयारी गर्ने, सिलेबस केही पनि फरक छैन है। 32 मा हेर्छौँ, identify the correct reported speech of he said I want to learn Spanish भनेर भनेको छ। यसको रिपोर्टेड स्पिच के होला साथीहरू, तपाईँले गेस गर्नुहोस् है त। यहाँ दिएको छ अप्सनहरू, he said he wants to learn Spanish, he said he wanted to learn Spanish, he said he will learn Spanish and he said he is learning Spanish. Here are four options and we need to choose one of them है। अब यहाँ दिएका चारवटा अप्सन मध्ये what is the correct answer? Correct answer is option B, he said he wanted to learn Spanish. Okay, here need to be V2, here is V5, so it can't be correct. Then will, it is future, so it is also incorrect, and is, it is also incorrect because he said past भइसक्यो, सो हामीलाई पनि पास्टमै हुनु पर्यो है त, अप्सन बी। अब यहाँ फर्मुला अन्य कुराहरू हुन्छन्, त्यो कुराहरू चाहिँ अहिले भन्दा सम्भव छैन। Choose the correct reported speech for they say we are going to the beach tomorrow. हामी चाहिँ बिचमा टुमारो जाँदैछौँ, यसको पनि रिपोर्टेड स्पिच नै बनायो हो भनेको रहेछ है। ओके साथीहरू, दुइटै रिपोर्टेड स्पिचबाट रहेछ। अब हामीले अघि भनिहाल्यौँ। अब यहाँ चाहिँ के छ त, यहाँ चाहिँ प्रेजेन्ट कन्टिन्यू टेन्स रहेको छ हैन। अब he said that त हुने भइहाल्यो हैन, द्याट राख्दा पनि हुन्छ, राख्नै पर्छ भन्ने पनि होइन हैन। He said they were ठिक छ, going to the beach next day, टुमारोको tomorrow नै हुन्छ त हुँदैन, नेक्स्ट डे नै हुनु पर्यो हैन। अप्सन ए हाम्रो राइट एन्सर रहेछ है त। त्यसै गरेर हेर्छौँ नेक्स्ट क्वेसन रहेको छ, क्वेसन नम्बर 34 मा रहेको छ, तलका मध्ये कुन कुन शुद्ध छ? कोशी प्रदेश चौथो तहको मोडेल क्वेसन नै हो है साथीहरू। यो नेपालीबाट पनि दुईवटा क्वेसन सोध्छ, चौथोमा पनि दुईवटा क्वेसन, पाँचौँमा पनि दुईवटा क्वेसन सोध्छ है। मन्त्री परिषद, मन्त्री परिषद, मन्त्री परिषद, मन्त्री परिषद भनेर भन्यो। अब यहाँ दिएका मध्ये मन्त्री परिषद कुन सही छ त? तपाईँले नेपालको नर्मली संविधानमै हेर्न सक्नुहुन्छ हैन, मन्त्री परिषदको गठन, मन्त्री परिषदको अध्यक्ष हैन। अप्सन डी हुन्छ कि यो काटेको चाहिँ हुँदैन, मन्त्रीको अगाडिबाटै ला हुन्छ, अप्सन डी यसको राइट एन्सर है। वीर शब्दको स्त्रीलिङ्ग के हुन्छ? स्त्रीलिङ्ग हैन, फिमेल भर्जन भन्छ नि, के हुन्छ त? वीरको वीराङ्गना, वीरिनी, वीरता, कुनै पनि होइनन् भन्यो, वीराङ्गना है, वीरको वीराङ्गना। जस्तो मेलको फिमेल भए जस्तै पुरुषको महिला, भालेको पोथी हुन्छ नि, लाइक that. यो चाहिँ वीरको वीराङ्गना हुन्छ है, हिरोको हिरोइन भन्छ नि हामीलाई, एक्टरको एक्ट्रेस भए जस्तै। अब हेर्छौँ क्वेसन नम्बर 36 मा। धेरै साथीहरूले आइक्यू चौथो तहमा आइक्यू छैन भन्नुहुन्छ, आइक्यू छ है साथीहरू, चौथो पाँचौँ दुइटैमा 15वटा क्वेसन आइक्यू सोध्ने हो, 15 दुना 30 पूर्णाङ्क, सिलेबस हेर्नुहुन्न क्यारे साथीहरूले, कोशी चौथो र पाँचौँको हेर्नुहोस्, प्रशासनतर्फको दुइटैमा आइक्यू रहेको छ है साथीहरू। अब हेर्छौँ आइक्यूको क्वेसन। 17, 25, 32, 37 हुँदै गएको छ, अब के चाहियो भनेर सोध्यो हो। अब 17बाट 25 जाँदा कतिले बढ्यो त? 27 हुन्थ्यो, 27 भएन, यसको मतलब 8ले बढ्यो कि कतिले बढ्यो कि 7ले बढ्यो? 7ले बढ्यो होइन, 7ले 8ले नै बढेछ, 8ले बढेको छ यहाँ। त्यसपछि यता कतिले बढेको छ त? त्यसै गरेर नेक्स्ट क्वेसनमा हेर्छौँ हामीले, क्वेसन नम्बर यही क्वेसनको हामीले कम्प्लिट गर्दैछौँ है त। यसमा चाहिँ 25बाट 32 गयो, यहाँ 8ले बढेको छ होइन, 8ले बढेको छ। अब 32मा जाँदा कतिले बढ्छ त? 7ले बढ्यो क्यारे होइन। त्यसपछि यहाँ कतिले बढ्यो? 32बाट 37 गएको छ, 5ले बढ्यो। अब कतिले बढ्ने भयो त भनेर हेर्दा 3ले बढ्ला होइन। अप्सन डी हाम्रो चाहिँ के भयो त? राइट एन्सर हुने देखियो है त। त्यस पछाडि अब तपाईँले फेरि यहाँबाट पनि डिफ्रेन्ट निकाल्दा हुन्छ। यहाँ 1 छ, यहाँ 2 छ, यसरी गइरहेछ। नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 37 मा रहेको छ, नेपाल कोशी प्रदेश र राजविराज बीचको सम्बन्ध दिएका मध्ये कुन भेनचित्रले सही तरिकाले बुझाउँछ भनेको छ। यो पनि कोशी प्रदेश चौथो तहको मोडल क्वेसन हो है साथीहरू, सिलेबसमै राखिदिएको। अब यहाँ नेपाल, कोशी र राजविराज यो सप्तरीतिर पर्छ क्यारे होइन नगरपालिका। त्यसो हो भने पछाडि अब हाम्रो राइट एन्सर यसमा के होला साथीहरू? नेपालभित्र कोशी प्रदेश पर्छ, यो चाहिँ राजविराज नेपालभित्र त पर्छ, तर के हुन्छ त अलि छुट्टै पर्छ। राजविराज पनि कोशी प्रदेश अन्तर्गत पनि हुन सक्छ है। त्यसको लागि कि बी हुने कुरो भएन, नेपालभित्र कोशी प्रदेश पर्छ, बी कुनै पनि हालतमा हुँदैन हैन। त्यसपछि अब ए हेर्दा के हुन्छ, नेपाल पर्छ र कोशी प्रदेश पर्छ र राजविराज पनि पर्छ। सो हाम्रो राइट एन्सर अप्सन के हुने भयो त? ए हुने भयो है साथीहरू। बुझ्नुभयो नि कुरो? नेपालभित्र यो कोशी प्रदेश हो, यो राजविराज हो, तर दुईटा के हुन् त फरक फरक हुन् हैन। कोशीमा राजविराज परेन, मधेस प्रदेशमा पर्यो। बुझ्नुभयो नि? तल दिएको चित्रमा कतिवटा त्रिभुज रहेका छन् भनेको छ, 28वटा, 36वटा, 40वटा, 48वटा। र यो चित्र हेर्नुहोस्, मोडल क्वेसन हो कोशी चौथोको, तपाईँले यो क्वेसन हेर्नु पर्यो है। त्रिभुज कति छन् भन्दा कोशी चौथोमा फिक्स सोध्छ। अब नर्मली हामीले भित्रका गनौँ, 1 2 हैन 3 4 5 6 7 8, 8 दुना 16वटा हैन, दोब्बर हुन्छ। त्यसपछि 1 2 अनि यो आफैमा 3 6 9 12, 16 प्लस 12 कति भयो? 28, 28वटा यसरी आयो। त्यसपछि यो यहाँ जोडिएर बन्छ, यो यसरी यहाँसम्म जोडिन्छ, यहाँसम्म जोड्दा एउटा यता बन्छ, यस्तै अर्को यता, दुईटा दरले 1 2 3 4 दुना 8 36 हैन। त्यति नै त हो। अप्सन बी हाम्रो राइट एन्सर भयो है, अरू त त्यसबाट बन्दैन। छुटेको अङ्क पत्ता लगाउनुहोस् भनेको छ कोशी चौथो तहको मोडल क्वेसन नै हो पनि। अप्सन एमा 25, बीमा 30, सीमा 20 र डीमा 15 भनेको छ। अब यसमा के होला त राइट एन्सर साथीहरू, तपाईँले गेस गर्न सक्नुहुन्छ। अब यी दुईटा जोड्ने हो, केही गरिकन तपाईँको बिचको यो 41 निकाल्ने हैन, बिचको निकाल्ने होला भनेर नर्मल्ली हामीले गेस गर्न सक्छौँ। अब कसरी निस्क्याउने होला त हैन, 41 कसरी निकाल्ने होला यी चारवटा डी नम्बरलाई युज गरेर भन्दा यी दुईटा जोड्नुहोस् हैन। 6मा 5 1, 11को 1 हातमा लागेको 1, 5 1 अनि 5 1 6, 6 1 हातमा लागेको 6 1 गरेर 7 71 भयो। ए हो जोड्दा यी दुईटा 56 र 15 जोड्दा 71 हुँदो रहेछ। 22 र 8 जोड्दा कति हुन्छ? 30 हुन्छ होइन त।
अब यो 71मा 30 घटाउनुहोस्, कति भयो? 41 भयो। अब म डाइरेक्ट यहाँ गएँ, यी दुईटा जोडेँ मैले, यो 5 भयो, यो 4 भयो हैन, 45 भयो, 31 34 र 11 जोड्दा। अब यी दुईटा जोडेँ 20 भयो। अब 45मा 20 घटाएँ मैले, कति भयो? 20 त भयो हैन, यी दुईटा जोड्दा 25 भयो। अप्सन ए हाम्रो राइट एन्सर भयो। त्यसै गरेर नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 40मा ABEAIB what AU भन्यो। अब यसको राइट एन्सर के हुन्छ होला साथीहरू, तपाईँले गेस गर्नुहोस्। क्वेसन नम्बर 40 को राइट एन्सर के होला? ए पछि बी आएको छ, बी पछि ई आयो, फेरि ए दोहोरियो, आई दोहोरियो, यो कसरी भएको छ भन्दा साथीहरू तपाईँले गेस गर्नुभयो। यसको राइट एन्सर तपाईँ गेस गरेर कमेन्ट गर्नुहोस्, यो मिलाउनु भयो भने राम्रो है। ए नर्मल्ली हेरौँ, एइआई यहाँ ओ आयो भने यु हैन, एइआइओयु भल लेटरहरू। अब अर्को हेर्नुहुन्छ भने बिए फेरि बी फेरि ए फेरि अर्को भयो BA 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 AEIOU. Option A right answer. What is the 30% of 30 भनेको छ 9। म केही पनि बोलिनँ है यसको लागि, नेक्स्टमा गएँ। यो त थाहा पाइहाल्नुभयो, मैले भनिरहेको छु जहिले पनि पर्सेन्टेज निकाल्न 10% निकाल्न पर्यो भने एउटा डिजिटलाई छोडेर पोइन्ट राख्ने होइन, तर 10% त 3 हुँदो रहेछ, 10% खोजेको होइन 30 हो, भनेपछि 10लाई कतिचोटि गुणा गर्दा 3 हुन्छ, 3 चोटि, यसलाई पनि त्यसो भए 3 चोटि गुणा गर्नु पर्यो, 3 3 9। A person walk towards his house at 8 AM and observe his shadow to his right, in which direction is he walking भनेको छ। के भन्यो त, एउटा मान्छे चाहिँ आफ्नो घरतिर बिहानको 8 बजे हिँड्छ। बिहानको 8 बजे सूर्य जहिले पनि कता हुन्छ भन्दा पूर्वतिर हुन्छ, सूर्य यता छ हैन, र स्याडो कता हुन्छ, त्यसको मतलब सूर्य जहिले पनि सूर्य यता छ भने यसको विपरीत स्याडो यता हुन्छ। यो भनेको उसले कता आफ्नो छायालाई अब्जर्भ गर्छ भनेको छ त राइटतिर, भनेपछि यो भाग उसको राइट हुन पर्यो। माथितिर हिँडिराखेको छ भने राइट हुन्छ त हुँदैन, तलतिर हिँड्यो भने मात्रै, साउथतिर हिँड्यो भने के हुन्छ त हुन्छ। भनेपछि अप्सन ए हैन, स्याडो राइटतिर हुन्छ। एउटा केटाको फोटो देखाउँदै सुरेशले भन्यो ऊ मेरो आमाको एकमात्र छोराको छोरो हो, सुरेशसँग त्यो केटाको के नाता पर्छ, भाइ, काका, कजन वा बुबा भनेर भनेको छ। फोटो देखाउँदै सुरेशले भन्यो ऊ मेरी आमाको भनेपछि मेरी आमा हैन, आमाको एकमात्र छोरो, मेरी आमाको एकमात्र छोरो भनेको म हो हैन, छोरोको छोरो हो भन्यो भनेपछि मेरो छोरो हो भनेपछि सुरेशसँग त्यो केटाको के नाता पर्छ हैन, सुरेशसँग त्यो केटाको बुबा पर्ने भयो। अप्सन के भयो त हाम्रो डीतिर राइट एन्सर गयो। त्यसपछि हेर्छौँ नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 44मा रहेको छ फाइन्ड the odd one out भनेको छ। यो चित्रहरूमध्ये नमिल्ने चित्र कुन हो भनेर भनेको छ। अब यसको यो जुन सानो चुच्चो छ यो भित्र फर्किएको छ, यसको मात्रै बाहिर फर्कियो, अरू सबैको भित्र फर्कियो। सो अप्सन बी मिलेन है। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 45मा which option can replace the question mark भनेर भनेको छ। 5 7 9 5 3 what 15 13 11 20 20 20 भन्यो। अब यसको राइट एन्सर के हुन्छ होला यहाँ क्वेसन मार्क भएको ठाउँमा यी दुईटाको डिफ्रेन्ट यो 5 आयो हैन, यी दुईटाको डिफ्रेन्ट आयो त आएन। त्यसपछि यो यसको डिफ्रेन्ट यहाँ माथि दिएको होला, यसको डिफ्रेन्ट पनि यहाँ माथि दिएको छ, माथिको त मिल्यो होइन त, माथिको मिल्यो, तर हामीलाई खोजेको छ यहाँको चाहिँ राइट एन्सर के हो भनेर खोजेको छ। अब यसमा 5 निकाल्नको लागि हामीले के गर्नु पर्यो त? केही लजिक भेट्नुभयो साथीहरू तपाईँले? यसको एक्ज्याक्टली लजिक के छ त? हामीलाई यो रो चाहिँ फिल गर्नुपर्ने छ। यसको र यसको डिफ्रेन्ट यो छ, तर यसको र यसको डिफ्रेन्ट यो छैन। यो 5 को यो 5 भयो, यो 3 को यो 3 होला, यो 1 को यहाँ 1 होला भनेपछि अप्सन ए यही मात्रै भेटेँ है मन लजिक, र यसको राइट एन्सर पनि यही हो, अप्सन ए यसको राइट एन्सर भयो है त। इफ नेपाल भनेको 40%, इन्डिया भनेको 60%, then Bangladesh is what भनेर भनेको छ। Nepal is 40%, India is 60%, Bangladesh भनेको के हो? नेपालमा 1 2 3 4 5वटा यहाँ डिजिट छ हो कि लेटर छ हैन। त्यसपछि यसलाई चाहिँ 40% भनेको छ। त्यसपछि इन्डिया 1 2 3 4 5 यो 60, बङ्गलादेश कति हुन्छ भनेर भनेको छ। यसलाई चाहिँ तपाईले गेस गर्नुहोस् है राइट एन्सर के हो साथीहरू। यो तपाईलाई होमवर्क भयो। Question number 46, choose the odd one out. मैले लजिक लगभग भन्दै सकेको छु। चुज the odd one out भनेको चाहिँ यहाँ नमिल्ने 13 17 23 63 71 भन्यो, यी सबै प्राइम नम्बर हुन् विदाउट 63। सो 63 मिलेन। 5x 60 40 70 को औसत 60 भए एक्सको मान कति हुन्छ भनेको छ। यी सबै जोड्नु पर्यो, 110 150 220 हैन, 220 हुन्छ सबै जोड्दा। यतिको औसत कति छ त, प्लस एक्सको बाई के हुने भयो 1 2 3 4 5, औसत 60 हुन्छ भने 5 छका 30 गर्दा 80 हुने भयो एक्सको मान। तपाईँले यो बुझिहाल्नुहुन्छ। अन्यभन्दा फरक चित्र पत्ता लगाउनुहोस् भनेको छ। यिनीहरूको चुच्चो यस्तो कर्नरमा फर्किएको छ हैन सबैको, यसको मात्रै यो सिधा योमा फर्कियो, सो यी चाहिँ डिफ्रेन्ट भयो। Choose the suitable option for question mark भनेको छ। अब यो गोलोलाई चट हैन के गर्यो, यो जुन थियो यसलाई चाहिँ विपरीत तरिकाले राखेर जोडेर यो बनायो भनेपछि यसलाई पनि यहाँबाट चट्ट काटेर के गर्नु पर्यो त, माथितिर फर्काएर राखिने भयो। अप्सन ए होला हैन, अप्सन ए जस्तो छ कि छैन, अप्सन बी हुन्छ है त, बी यसको राइट एन्सर, जोडेर बनाइएको छ। ओके साथीहरू, इक्जाममा सहभागी हुन मिसन कोशी ग्रुप जोइन गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ वा मलाई फेसबुकमा केपी कणेल छ, फेसबुकमा कन्ट्याक्ट गर्दा पनि हुन्छ। See you again with next video. Bye.